नमस्कार, यहाँहरूलाई कार्यक्रम the game रुममा स्वागत छ। म मृदुल अधिकारी। फिफा विश्वकप 48 टोलीको यो नयाँ र ऐतिहासिक ढाँचामा समूह चरणका खेलहरू सकिएर अब नकआउट अर्थात् राउन्ड अफ 32 को रोमाञ्चक भिडन्त सुरु भइसकेको छ। आजको यो विशेष एपिसोडमा हामी कुनै एउटा मात्र होइन, विश्वकपका तीन तीनवटा महाभिडन्तको चिरफार गर्नेछौँ। हाम्रो रणनीतिक बोर्डमा आज तीनवटा खेलहरू छन्। पहिलो अस्ट्रेलिया विरुद्ध इजिप्ट, दोस्रो अर्जेन्टिना विरुद्ध काबो भर्डे र तेस्रो कोलम्बिया विरुद्ध घाना। आज हामी यी टोलीहरूको गौरवशाली इतिहास, वर्तमान लय, रणनीतिक फर्मेसन र कुन खेलाडीले खेलको पासा पल्टाउन सक्छन् भन्ने विषयमा विस्तृत विश्लेषण गर्नेछौँ। सुरु गरौँ आजको हाम्रो पहिलो खेलबाट, अस्ट्रेलिया भर्सेस इजिप्ट। दर्शकवृन्द, यो खेल जुलाई 3 तारिक डल्लास स्टेडियममा नेपाली समयअनुसार राति 11:45 बजे सुरु हुँदैछ। यो केवल दुई देशको खेल होइन, यो एसियाली महासङ्घबाट खेल्ने ओसनियाको पावर हाउस र अफ्रिकी महादेशको सबैभन्दा सफल टोलीमध्ये एकको भौतिक र रणनीतिक लडाइँ हो। ऐतिहासिक पृष्ठभूमिबारे भन्नुपर्दा अस्ट्रेलियाले सन् 1974मा पहिलो पटक विश्वकप खेलेको थियो। सन् 2006मा गोल्डेन जेनेरेसन टिम काहिल, मार्क भिडुकाको आगमनपछि उनीहरूले लगातार विश्वकप खेलिरहेका छन्। 2022को कतार विश्वकपमा उनीहरूले अन्तिम 16सम्म पुगेर विश्वलाई चकित पारेका थिए। उनीहरूको खेल सधैँ शारीरिक रूपमा बलियो, गतिशील र क्रसहरूमा आधारित हुन्छ। इजिप्ट भने इजिप्ट अफ्रिका कप अफ नेसन्सको 7 पटकको च्याम्पियन हो, तर विश्वकपको इतिहासमा उनीहरूको यात्रा निकै उतार चढावपूर्ण छ। सन् 1934मा विश्वकप खेल्ने पहिलो अफ्रिकी टोली भए तापनि उनीहरूले हालसम्म विश्वकपको नकआउट चरणमा ठुलो छाप छोड्न सकेका छैनन्। यो खेल उनीहरूका लागि इतिहास बदल्ने अवसर हो। वर्तमान लय र टोली समीक्षा गर्नुपर्दा हामीले समूह चरणमा देख्यौँ, अस्ट्रेलिया निकै अनुशासित डिफेन्स र काउन्टर अट्याकको बलमा यहाँसम्म आइपुगेको छ। कोच टोनी पपोनिचको नेतृत्वमा टोलीले आफ्नो रक्षा पङ्क्तिलाई चट्टान जस्तै बनाएको छ। अर्कोतर्फ इजिप्टको टोली प्राविधिक रूपमा निकै उत्कृष्ट छ। उनीहरू बल आफ्नो नियन्त्रणमा राखेर खेल्न रुचाउँछन्, तर इजिप्टको सबैभन्दा ठुलो शक्ति र ध्यानको केन्द्रबिन्दु अरू कोही नभएर लिभरपुलका लिजेन्ड मोहम्मद साला हुन्। यो सालाको सम्भवतः अन्तिम विश्वकप हुन सक्छ, त्यसैले उनी आफ्नो देशलाई ऐतिहासिक उचाइमा पुर्याउन मरिहत्ते गरिरहेका छन्। रणनीतिक विश्लेषण र फर्मेसनबारे भन्नुपर्दा यी दुई टोलीको सम्भावित फर्मेसन मुख्य रणनीति अस्ट्रेलियाको 4-4-2 वा 4-2-3-1, विङ्सबाट क्रस, सेट पिस, कर्नर र फ्रिकिकमा बलियो खेल र शारीरिक बल हुन सक्छ। इजिप्टको भने 4-3-3 को फर्मेसन हुन सक्छ। मोहम्मद सालाको गति, मिडफिल्डबाट छिटो पासिङ, सानो ठाउँमा ड्रिब्लिङले खेललाई रमाइलो बनाउनेछ। रणनीतिक युद्धबारे भन्नुपर्दा अस्ट्रेलियाले सालालाई रोक्न डबल मार्किङ, एकैसाथ दुई डिफेन्डर खटाउने रणनीति अपनाउनेछ। इजिप्टले भने अस्ट्रेलियाको ब्याकलाइन पछाडिको खाली ठाउँलाई आफ्नो गतिको माध्यमबाट एटेक गर्ने प्रयास गर्नेछ। मुख्य भिडन्तहरू हुन् अस्ट्रेलियाका डिफेन्डर ह्यारी सुटर विरुद्ध इजिप्टका मोहम्मद साला। सुटारको उचाइ र सालाको गति बीचको यो भिडन्त हेर्न लायक हुनेछ। यो खेल हुने डल्लासको स्टेडियम बन्द छाना भएको आधुनिक रङ्गशाला हो, जहाँको कृत्रिम वातावरणले खेलाडीहरूलाई गर्मीबाट राहत दिनेछ, जसले गर्दा खेलको गति निकै तीव्र हुनेछ। यो खेल अतिरिक्त समयसम्म जान सक्छ। अस्ट्रेलियाको डिफेन्स तोड्ने इजिप्टलाई गाह्रो पर्नेछ, तर सालाको एउटा जादुई मुभले इजिप्टलाई साँघुरो जित दिलाउन सक्छ। अब लागौँ आजको हाम्रो दोस्रो खेलतर्फ, जुन जुलाई 4मा मियामी स्टेडियम फ्लोरिडामा नेपाली समयअनुसार बिहान 3:45 बजे हुँदैछ। एकातिर डिफेन्डिङ च्याम्पियन र विश्व फुटबलको महाशक्ति अर्जेन्टिना, अर्कोतर्फ विश्व इतिहासकै सबैभन्दा ठुलो अन्डरडग र जायन्ट किलर काबो भर्डे। ऐतिहासिक पृष्ठभूमिबारे भन्नुपर्दा अर्जेन्टिना 3 पटकको विश्वकप विजेता, अर्जेन्टिनाको इतिहास भनिरहनु पर्दैन। डिएगो म्याराडोनादेखि लियोनल मेसीसम्मको देश हो यो। सन् 2022 को कतार विश्वकप जितेपछि अर्जेन्टिना विश्व फुटबलको शीर्ष स्थानमा छ। उनीहरूको फुटबल संस्कृति, जोस र समर्थकको पागलपन अद्भुत छ। अर्कोतर्फ काबो भर्डे अफ्रिकाको सानो टापु राष्ट्र, जसको जनसङ्ख्या 6 लाख जति मात्र छ, तर फुटबलमा उनीहरूको मुटु विशाल छ। सन् 2026 को यो विश्वकप उनीहरूको ऐतिहासिक पहिलो विश्वकप हो। उनीहरूले अफ्रिका कप अफ नेसन्समा ठुला ठुला टोलीलाई हराएर आफूलाई ब्लू शार्क्सको रूपमा स्थापित गरिसकेका छन् र समूह चरणमा उत्कृष्ट प्रदर्शन गर्दै राउन्ड अफ 32मा प्रवेश गरेका छन्। वर्तमान लय र टोली समीक्षा गर्नुपर्दा अर्जेन्टिना अझै पनि लियोनेल स्कालोनीको प्रशिक्षणमा विश्वकै सबैभन्दा सन्तुलित टोली हो। मेस्सीको सम्भावित विदाई र ओड्रियास, जुलियन अल्भारेज, एलेक्सिस म्याक एलिस्टर जस्ता युवा खेलाडीहरूको जोसले यो टोली खतरनाक छ। समूह चरणको अन्तिम खेलमा उनीहरूले जोर्डनलाई हराएर आफ्नो लय कायमै राखेका छन्। काबो भर्डेसँग भने गुमाउन केही पनि छैन। उनीहरू निडर फुटबल खेल्छन्। उनीहरूको डिफेन्स निकै कसिलो छ र काउन्टर अट्याकमा उनीहरू अचुक छन्। रणनीतिक विश्लेषण गर्नुपर्दा अर्जेन्टिनाको रणनीति, अर्जेन्टिनाले 4-3-3 को फर्मेसनमा हाई प्रेसिङ र पोजेसन फुटबल खेल्नेछ। मिडफिल्डमा इन्जो फर्नान्डेज र डिको डे पलले खेललाई नियन्त्रण गर्नेछन् र मेस्सीलाई फ्री रोम दिइनेछ। काबो भर्डेको भने रणनीति, उनीहरू 4-5-1 वा 5-4-1 को लो ब्लकमा बस्नेछन्। उनीहरूको उद्देश्य अर्जेन्टिनालाई डिफेन्स तोड्न नदिनु र खेललाई पेनाल्टी सुटआउटसम्म धकेल्नु वा एउटा राम्रो काउन्टरमा गोल निकाल्ने हुनेछ। मुख्य भिडन्तहरू हुन् लियोनल मेसी विरुद्ध काबो भर्डेका कप्तान तथा डिफेन्डर रोबर्टो लोपेस। मेस्सीको ड्रिब्लिङ र स्पेस खोज्ने क्षमतालाई लोपेसले कसरी रोक्छन्, खेल त्यसैमा निर्भर हुनेछ। थप जानकारी, यो खेल मियामीमा हुँदैछ, जुन हाल लियोनेल मेसीको घरेलु मैदान जस्तै भइसकेको छ। उनी इन्टर मियामीमा खेलेका कारण त्यसैले स्टेडियममा 90% भन्दा बढी समर्थकहरू अर्जेन्टिनाको जर्सीमा हुनेछन्। वातावरण पूर्ण रूपमा अर्जेन्टिनाको पक्षमा हुनेछ। फुटबल अनिश्चितताको खेल हो, तर यहाँ अर्जेन्टिनाको क्लास, अनुभव र मियामीको घरेलु वातावरणले ठुलो भूमिका खेल्नेछ। काबो भर्डेले सुरुवाती आधा घन्टा कडा टक्कर दिए पनि अर्जेन्टिनाले सहज जित दर्ता गर्नेछ। दर्शकवृन्द, अब पालो आजको सबैभन्दा रोमाञ्चक, अनपेक्षित र शारीरिक रूपमा सबैभन्दा बढी प्रतिस्पर्धात्मक हुने खेलको। जुलाई 4 तारिकमा कान्सस सिटी स्टेडियममा नेपाली समयअनुसार बिहान 7:15 बजे कोलम्बिया र घाना आम्ने सामने हुँदैछन्। यो खेल ब्युटी र बिस्टको संयोजन जस्तै हुनेछ, जहाँ कोलम्बियाको कलात्मक फुटबल र घानाको शारीरिक शक्ति ठोक्किनेछन्। ऐतिहासिक पृष्ठभूमिबारे भन्नुपर्दा कोलम्बिया र कोलम्बियाली फुटबल सधैँ लय, सन्तुलन र क्लासका लागि चिनिन्छ। सन् 1990 को दशकमा कार्लोस भाल्डेराम र सन् 2014 को विश्वकपमा हामेस रोड्रिगेजको उदयले कोलम्बियालाई विश्व मञ्चमा स्थापित गर्यो। उनीहरू दक्षिण अमेरिकाका सबैभन्दा खतरनाक टोलीमध्ये एक हुन्। घाना भने अफ्रिकी फुटबलको एउटा यस्तो तारा हो जसले सधैँ विश्वकपमा सनसनी मचाउँछ। सन् 2010 को दक्षिण अफ्रिका विश्वकपमा उरुग्वे विरुद्धको त्यो ऐतिहासिक र विवादास्पद क्वार्टर फाइनल खेल कसले भुल्न सक्छ? घानासँग सधैँ विश्वस्तरीय मिडफिल्ड र द्रुत गतिका स्ट्राइकरहरू हुन्छन्। वर्तमान लय र टोली समीक्षा गर्नुपर्दा कोलम्बिया वर्तमान समयमा उत्कृष्ट लयमा छ। लुइस डियाजको विङ्सबाट आउने गति र काउन्टर अट्याक रोक्न विश्वका जुनसुकै डिफेन्सलाई हम्मे हम्मे पर्छ। कोच नेस्टर लोरेन्जोको नेतृत्वमा कोलम्बियाले लामो समयदेखि अपराजित यात्रा कायम राखिएको थियो। अर्कोतर्फ घानाको टोली युवा र अनुभवी खेलाडीहरूको राम्रो मिश्रणमा छ। मोहम्मद कुदुस जस्ता प्रतिभाशाली मिडफिल्डर र इन्याकी विलियम्सको गतिले घानाको आक्रमणलाई निकै धारिलो बनाएको छ।
उनीहरू मैदानमा निकै आक्रामक र बक्स टु बक्स फुटबल खेल्छन्। रणनीतिक विश्लेषण र फर्मेसनबारे भन्नुपर्दा यो खेल मिडफिल्डको लडाइँमा निर्धारण हुनेछ। फर्मेसन भने 4-2-3-1 वा 4-3-3 को हुन सक्छ। बलियो पक्ष भने लुइस डियाजको विङ प्ले सृजनशीलता र मोहम्मद कुदुसको ड्रिब्लिङ, मिडफिल्ड प्रेसिङ र काउन्टर गतिले खेल राम्रो बनाउनेछ। कमजोर पक्ष भने सेट पिस र डिफेन्डिङमा कहिलेकाहीँ गल्ती, डिफेन्समा अनुशासनको कमी र बढी फाउल गर्ने प्रविधि हो। कोलम्बियाले बल आफ्नो नियन्त्रणमा राखेर घानाको डिफेन्सलाई थकाउने रणनीति बनाउनेछ। घानाले भने मिडफिल्डमा बल खोसेर सेकेन्डभरमा काउन्टर एट्याक गर्ने प्रयास गर्नेछ। मुख्य भिडन्तहरू हुन् कोलम्बियाका लुइस डियाज विरुद्ध घानाका राइट ब्याक तारिक लाम्प्टी। दुवै खेलाडी तीव्र गतिका छन्, त्यसैले यो विङ म्याचअप निकै विस्फोटक हुनेछ। थप जानकारी दिनुपर्दा कान्सास सिटी स्टेडियम आफ्नो अत्याधिक आवाजका लागि गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ता छ। यद्यपि यो अमेरिकी फुटबलका लागि प्रख्यात छ। फुटबल विश्वकपमा यहाँको दर्शकहरूको आवाजले खेलाडीहरूमा छुट्टै ऊर्जा भर्नेछ। यो खेल यो विश्वकपकै उत्कृष्ट खेलहरूमध्ये एक हुन सक्छ। दुवै टोलीले आक्रमण गर्नेछन्। घानाको शारीरिक खेल र गतिले कोलम्बियालाई सुरुमा समस्यामा पार्नेछ, तर कोलम्बिया प्राविधिक श्रेष्ठता र लुइस डियाजको लयले खेलको निर्णय गर्नेछ। कोलम्बिया विजय हुने अनुमान गर्न सकिन्छ। दर्शकवृन्द, आज हामीले फिफा विश्वकप 2026 को राउन्ड अफ 32 का तीनवटा रोचक खेलहरूको गहिरो विश्लेषण गर्यौँ। फुटबलको सुन्दरता नै यही हो कि यहाँ कागजमा गरिएको विश्लेषण मैदानमा 90 मिनटभित्र कतिखेर उल्टिन्छ कसैलाई थाहै हुँदैन। के काबो भर्डेले अर्जेन्टिनालाई हराएर विश्व फुटबल इतिहासकै सबैभन्दा ठुलो उलटफेर गर्ला? के सालाले इजिप्टलाई अगाडि बढाउलान् या कोलम्बिया र घानाको खेलमा गोलको वर्षा होला? यी सबै प्रश्नको उत्तर हामीले मैदानमै पाउनुपर्नेछ। तपाईँहरूलाई के लाग्छ, कुन टोलीले बाजी मार्ला? आजको गेम रुमको समय सकिएको छ। म भोलि फेरि अर्को खेलको विश्लेषण लिएर पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि फुटबल हेर्दै गर्नुहोला र खेलको मजा लिँदै गर्नुहोला। अब आजको लागि यति नै। अब म बिदा हुन्छु। धन्यवाद।